फागुन 21 को चुनावले एउटा परिवर्तनलाई संस्थागत गर्नेछ। अब फागुन 21 को चुनाव त हुन्छ, चुनावपछि के हुन्छ, कस्तो सरकार आउँछ भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनु परेको छ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो,